हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाईँ जित्छौँ, नेपाली नागरिकले लडाईँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिन दुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुराकी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने, या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्तरतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले, म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानु आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु। बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू जुन 5 जना मरेको खबर आएको छ, अहिले 2 जना मात्रै देखाएको छ। एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ नि सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौमै छु, तपाईँहरू पिर नगर्नुहोस्। म काठमाडौमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
दुर्गा प्रसाईले जुन जसरी गाडी हुर्काएका थिए यो एकदम ठिक छ होइन?
ठिक छैन, ठिक छैन।
ठिक छैन? कसरी ठिक छैन त फेरि?
कसरी ठिक छैन भने नि, कसरी ठिक छैन त फेरि भन्दै यार तपाईँ।
तपाईँले ठिक छैन भन्नुभयो, अघिसम्म ठिक छ भने अहिले फेरि ठिक छैन भन्ने?
के कुरा ठिक छ के कुरा ठिक छैन भनेको के?
गाडी हुर्काएको ठिक छ भने के त मैले?
अनि माथि यही कुरा मात्रै दोहोरी खेलिराख्ने हो हामी?
ल ठिक छ प्रहरीले, ल मैले भने ल ठिक छ प्रहरीले गल्ती गर्यो, तर त्यसरी गाडी हुर्काउनु मिल्छ?
किताबमा आउने कि नआउने?
प्रहरीमाथि गाडी पेल्न मिल्छ?
हो, अब यो चाहिँ गलत भयो नि त। गलतलाई गलत भन्नु पर्यो, साँचोलाई साँचो भन्नु पर्यो। प्रहरीले असुर ग्यास फाल्नु पहिल्यै गलत थियो र घरबाट पनि असुर ग्यास फाल्न त्यो पनि गलत थियो। र त्यसको अलावा फेरि दुर्गा प्रसाईले गाडी हुकाएर प्रहरीको चाहिँ ज्यानै जाने गरी त्यहाँबाट गाडी हुक्याउनु त्यो कुनै स्टन्ट थिएन है, त्यो कुनै अर्थ थिएन, अर्थ थिएन होला।
हेर्नुहोस् त फिल्मी स्टाइलमा दादागिरी शैलीमा जसरी गाडी हुर्क्याए अगाडि बढाए,
उहाँलाई माने होला, कमान्डिङको हिसाबले मान्छेले खतरै माने होला, त्यो आफ्नो पक्षमा हो होइन, तर मेरो पक्षको हिसाबले त्यो चाहिँ एकदम ठिक थिएन क्या।
के राजा ल्याउने भिड हो त्यो?
राजा त्यसरी आउँदैन, राजा झन् भाग्यो, राजा टाढा गइसक्यो है, राजा टाढा गइसकेको छ।
कसरी आउँछ? राजा भाग्यो। हेर्नुहोस् त, जब दुर्गा प्रसाई कमान्डर जुन गाडी हुर्क्याए, जब प्रहरीले उनलाई सम्मानका साथ जुन भिडतिर छोडिदिएको थियो, तब उनी भागेर कहाँ सडरभित्र दुलाभित्र छिरे।
अर्को
आन्दोलनको कमान्डर गर्ने व्यक्ति त्यसरी दुलाभित्र छिर्ने अनि बेपत्ता हुने, लास्टमा आएर अन्तत प्रहरीले चौतर्फी खोज्दै तलास गर्दै गर्दा लास्टमा आएर म त काठमाडौँको एउटा मन्दिरभित्र सुरक्षाको लागि लुकेको छु भन्ने यही हो कमान्डरको यही हो।
सबैभन्दा पहिला चाहिँ तपाईँको के छ भने हामीलाई कसैको लेना पनि छैन देना पनि छैन होइन। कमान्डिङको हिसाबले उहाँले जुन हिसाबले भन्यो, म राज्यको चाहिँ मुद्दा लगेर त्यहाँ गएको हो र म सहकारी पीडित, सहकारी पीडित, लघु पीडित, के के पीडित उहाँहरूको मुद्दा लिएर म गएको।
राज्यको मुद्दा के लिनुभयो?
सुरक्षाकर्मी साथीहरूलाई पनि मैले कसैलाई चाहिँ त्यस्तो आँच पुर्याउने काम गरेको भए म एकदमै माफी चाहन्छु र मेरो माया उहाँहरूसँग छ।
हेर्नुहोस् त, गृह मन्त्रालयलाई समेत जानकारी थिएन कि यो अराजक शैलीमा जान्छ भन्ने भनेर।
मैले तपाईँलाई फेरि एउटा कुरा भन्दैछु के, यो अराजक गराउने कसले हो भने क्या, उहाँहरूबाट पनि कमी कमजोरी भएको छ नि त।
अझै तपाईँले प्रहरी प्रशासनमाथि नै प्रश्न उठाइरहनु भएको छ, अझै चाहिँ तपाईँ पक्राउ पर्न सक्नुहुन्छ है, तपाईँले ध्यान दिनुहोस्।
कमी कमजोरी पक्राउ पर्ने त सबभन्दा पक्राउ पर्ने यो अहिलेको पत्रकारलाई होला, सबभन्दा पहिला समाउनु पर्ने तपाईँलाई होला।
कसरी? आधार के छ, प्रमाण के छ?
किन आधारहरू यही हो, आधारहरू के के हो भने एउटा पक्षमा ल्याएर मसँग चाहिँ यहाँ माइक ठोसिराखेको छ यार, हो कि होइन? सबभन्दा पहिला पक्राउ तपाईँलाई पर्नुपर्छ के?
यसको त प्रहरीको गल्ती हो, प्रहरीको गल्ती हो त त्यसो भए होइन? एउटा भनिदिनुहोस् कि त प्रहरीको गल्ती होइन कि राजावादीको गल्ती भनिदिनुहोस्, दुईटा मध्ये एउटा भन्ने निष्पक्ष लिनुहोस् न तपाईँ।
अनि राजा मैले के सुरुको पक्षमा प्रहरीको गल्ती छ, पछिल्लो पक्षमा राजावादीको गल्ती छ होइन? किताबमा आउँदैछु नि त म।
ल भन्नुहोस्।
मेरो भन्नु कुराको सभाले के भन्नु खोजेको छ, सभाले त्यहाँ आएर सबै कुरालाई मुर्दाबाद होइन यो हुनै सक्दैन भनेर दुनियाँ खालको नाराबाजी विदण्ड भएको भए त्यहाँबाट असुर ग्यास फाल्न पनि ठिक छ, सबै कुरा ठिक छ।
अनि के त संविधानले चिन्दै नचिनेको राज संस्था राजालाई नचिनेको अनि यसरी अराजक शैलीमा उफ्रिने?
मैले भन्नु खोजेको
संविधान, नेपालको संविधानले चिन्दैन, नेपालको मूल कानुन संविधान हो, तपाईँलाई थाहा छ किन? संविधानभन्दा माथि कोही पनि हुन सक्दैन, तर संविधान माथि नै टेकेर माथि चढ्ने,
के भयो त?
त्यसरी अराजक शैली उत्रिने
अराजक शैली कसरी गर्यो? योभन्दा अगाडि तपाईँको 25 गतेको राजावादीको जुलुसलाई चाहिँ के भन्ने त त्यसो भए?
त्यो त समर्थक हो, स्वागत हो।
स्वागत हो। अनि त्यहाँ पनि उहाँले सभा लाग्नु ल भयो, यो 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 बहस टुङ्गिँदैन होइन, मैले तपाईँको बहस गर्ने तरिका देखिसकेको छ है, तपाईँ पत्रकारज्यू चाहिँ एकदमै राम्रै ठाउँबाट आउनु भएको रहेछ, मैले थाहा पाइसकेको छु होइन। एउटा कुरा चाहिँ निष्पक्ष स्वतः स्फूर्त तपाईँले चाहिँ मसँग चाहिँ प्रश्न गर्नु भएको छ भने
होइन, यसरी दुर्गा प्रसाई भाग्या चाहिँ किन? भाग्या चाहिँ किन? यो कमान्डर गर्ने, कमान्डिङ गर्ने व्यक्ति यसरी भाग्छन्?
हो। अब एउटा कुरा चाहिँ के दूर होइन, उहाँ भाग्छ कि भाग्दैन, बस्नु पर्ने कि बस्नु पर्ने मैले भन्ने कुरा हो र त्यो।
आन्दोलनको कमान्डिङ भाग्छन्?
उहाँले के कमान्डिङ सम्हालेर आउनु भएको छ त्यो उहाँले जान्ने कुरा हो यार।
होइन, एउटा देशको नेतृत्व, होइन, देशको नेतृत्व गर्छु भनेर एउटा हुन्छ नि, एउटा सत्ता नै उल्टपुल्ट पार्छु भनेर एउटा कमान्डिङ गरेको व्यक्तिले यसरी पछि पछि जनतालाई उक्साउने, आफू चाहिँ पछि पछि दुलातिर छिर्ने, अगाडि बढेर के परिवर्तन हुन्छ?
म उहाँको जिम्मा लिएर बसेको मान्छे हो म।
जनताले यही खोजेका हुन्, परिवर्तन आउँछ यसरी?
अब जनताले के खोज्या छ के खोज्या छैन, दुर्गा प्रसाईले के गर्नु खोज्या छ त्यो चाहिँ मलाई थाहा भएन सर होइन। तर मैले देखेको कुरा चाहिँ के हो भने वास्तवमा अहिले तपाईँको दुर्गा प्रसाई यसरी चाहिँ भाग्नुको अर्थ के हो होइन, र राज्य विषयको अब हामी सुरुबाट आउँ होइन। सबैभन्दा पहिला चाहिँ ल ठिकै छ, सरकार पक्षबाट पनि गल्ती भएको होला र उहाँ राजावादीकोबाट पनि राम्रै गल्ती भएको छ। र मैले भन्नु खोजेको चाहिँ साँच्चीकै आज एउटा महर्जन नाम भन्नुहोस् होइन, उहाँ चाहिँ
महर्जन, सुरेश, त्यस्तै के नाम छ?
महर्जन, उहाँको चाहिँ मृत्यु भएको छ, उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली।
भएको छ,
तर उहाँ कहाँबाट आउनुभयो? कसले उठाएर ल्याउनु भयो कि राजा चाहिन्छ भनेर उहाँ आउनु भएको थियो कि के हिसाबले उहाँ आउनुभयो? आज सारा पत्रकारको पछि मात्रै सारा मिडियाहरू लागिरहेको छ, सारा शक्तिहरू पनि पत्रकारको पछि लागिरहेको छ। ती व्यक्ति चाहिँ मरेको छ नि त, एउटा नेपालीको छोरो यहाँ मरिदिनु पर्ने र उनको चाहिँ केही पनि कुरा हुनै नपर्ने।
मर्या छ
खोइ त यहाँ तपाईँहरूको मिडियाले पनि खिच्नु भएको छैन, बोलिदिने मान्छेले पनि बोलेको छैन। त्यो कसलेबाट मारेको छ त्यसलाई कारवाही हुनुपर्छ कि पर्दैन? अब छानबिन दायराको त्यो बनाउनु पर्छ कि पर्दैन?
होइन? निष्पक्ष छानबिन होस् त हामीले माग गरिरहेका छौँ हामीले।
निष्पक्ष छानबिन हुनु पर्यो है, निष्पक्ष छानबिन हुनु पर्यो त्यो होइन।
हो,
र एउटा पत्रकार मर्नु भएको छ त्यहाँ, र आजको पोस्टमार्टममा उहाँको जिउबाट गोली पनि भेटियो भन्ने भएको छ है।
भेटेको छैन, प्रमाणित भएको छैन, तर हल्ला चाहिँ बजारमा धेरै फैलाइयो
रेमा हो, तपाईँहरू पनि यो हल्ला गरे पनि तपाईँहरू होला भ्युजको लागि होइन, भ्युजको लागि हल्ला गरे होला नि।
होइन। हामी हल्लाको पछि लाग्दैनौँ, हामी सत्य तथ्यको पछि लाग्छौँ हामी।
फलानाबाट गोली भेटिसक्यो, खेत पनि भेटेको छैन तपाईँले, पुच्छर पनि भेटेको छैन, गोली चाहिँ भेटेरे भनेर हल्ला गर्यो।
छैन, पोस्टमार्टम हुँदैछ अरे, उनका दाइले फेसबुकमा पोस्टै गरेका छन्।
अनि तपाईँको यो यहाँ निष्पक्ष पत्रकार हो भने चाहिँ, पत्रकारिता हो भने दर्शकले तपाईँको पत्रकारलाई एकदमै मानेर तपाईँको न्युजलाई चाहिँ तथ्य मानेर बस्ने मान्छेहरूलाई भ्रमिक समाचार गयो भने के हुन्छ? यो कुरा चाहिँ सत्य तथ्य आउनु पर्यो क्या।
हेर्नुहोस् त दुर्गा, हेर्नुहोस् यतिको त्यो 15 गतिको आन्दोलनको जुन कमान्डर हुनुभन्दा पहिला पूर्व राजा ज्ञानेन्द्रलाई भेटेका थिए दुर्गा प्रसाईले, र जुन यो दुर्गा प्रसाई कमान्डर हुनुभन्दा पहिला नवराज सुवेदी थिए। नवराज सुवेदीले दुर्गा प्रसाईलाई सुम्पिदिएर अहिले फेरि अर्का जगमान गुरुङ भन्ने अर्का व्यक्ति आएका छन् फेरि कमान्डरको गर्नको लागि। अब यो आन्दोलन कहाँसम्म पुग्छ?
यो आन्दोलन त कहीँसम्म पनि पुग्दैन जस्तो मलाई लाग्छ होइन। यो प्रेजेन्टेसन एकदमै राम्रो भएको छैन, एकदमै भाँडिसकेको छ। सत्य तथ्यमा आउनु पर्यो।
के अब गणतन्त्र?
पहिला चाहिँ तपाईँको पहिला त्यो पत्रकारले पनि न्याय पाउनु पर्यो, उहाँ कसो गोलीले मरेर रहेछ, कस्तो कस्तो घटनास्थलमा एकदमै राम्रो हेरेर त्यसको छानबिन समिति हुनु पर्यो। अर्को नम्बरमा तपाईँको चाहिँ यो किर्तिपुरको महर्जनज्यूको चाहिँ निधन भएको छ, त्यो पनि सत्य तथ्यमा छानबिन हुनु पर्यो। राज्य पक्षको कमजोरीले उहाँको निधन भएको छ कि राजा पक्षकोबाट चाहिँ उहाँको निधन भएको छ, यसको सत्य पक्ष छान्नु पर्यो। त्यसपछि तपाईँको स्याउ चोर्ने, त्यहाँ चाहिँ मोबाइल लिएर हिँडिदिने, अब हो अब राजावादीले पनि अब एक्सन दिनु पर्यो के वास्तवमा तपाईँले हो।
हेर्नुहोस् त राजावादीको चर्तीकला, कसैको सिक्री चोर्या छ, कसैका प्याज लसुन होइन।
अब त्यही हो, अब यही हो।
राजावादीको आन्दोलन गर्दा फाइदै हुने रहेछ है, प्याज सुन्तला पाइँदो रहेछ, कसैको सिक्री पाइँदो रहेछ।
मैले तपाईँ पत्रकार सरलाई एउटा प्रश्न गरेँ भने के भन्नुहुन्छ त्यसको?
के भन्नुहुन्छ?
त्यो स्याउ चोर्ने सिक्री चोर्ने गर्ने मान्छे तपाईँहरूले परिचालित गरेको हो कि?
हामीले परिचालन गरे कहाँ कसरी हो?
हो, आरोप आइसकेको छ।
राजावादीको आन्दोलन राजा ल्याउँछु भनेर गएका होइनन्, राजा ल्याउँछु भनेर गएका कि चारजना कुर्ता सुरुवाल ल्याउन गए त्यहाँ।
हो, आरोप हो। अब यसमा कसैले राजाको आन्दोलनलाई भाँडिदिन्छु, यसमा 4-5 जना मान्छे यस्तो हिसाबले चाहिँ पठाइदिउँ जसको राजाको आन्दोलनलाई भाँडिदिउँ, चोरको ट्याग लगाएर आओस् राजाको आन्दोलन लास्टमा भन्ने, त्यो हो कि?
हेर्नुहोस् त त्यहाँ राजा जुन बाहिरबाट घुसपेट हुनु त कुरा छोड, अजयजी यता सुन्नुहोस्, बाहिरबाट घुसपेट हुनु त के कुरा, पत्रकारलाई शङ्का लाग्यो भने हात खुट्टा भाँच्दिएका छन् त्यहाँ राजावादीहरूले, यो अराजक शैलीमा उत्रिएका छन्।
हो, सबैभन्दा पहिला त तपाईँको छानबिन समिति एकदमै
हेर्नुहोस् त, शङ्का लाग्यो भने पत्रकारको हात खुट्टा भाँच्ने अराजक शैलीमा उत्रिने, अनि उनीहरूलाई चाहिँ यिनी चोरहरूको सङ्गठन हो फटाउन् भन्ने हामीले किन नमिल्ने?
होइन, मैले पनि त्यसो केही पनि भनेको छैन, तर तथ्यको आधारमा चाहिँ हामी बोल्नु पर्यो होइन।
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु भएको छ, यी सुन तस्करहरू, गैँडा तस्करहरू, मूर्ति तस्करहरूका सन्तानहरू सबै चोर हुन्, विध्वंस हुन्, यिनीहरू राजा बन्न लायक पनि छैनन्, यिनीहरूले देश बनाउन लायक पनि छैनन् भनिसक्यो त।
मेरो प्रश्न तपाईँलाई छ कि कसले भनेर थियो,
पूर्व प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो, प्रचण्डजीले
के नाम रे? अनि पहिला उहाँहरूले चाहिँ के के गर्नुभएको थियो त?
के गर्नुभएको थियो भनिदिनुहोस् न।
अनि त्यो 17,000 मान्छे कहाँबाट, ब्याङ्क लुटपाट कहाँबाट भयो, के के भयो, यस्ता यस्ता प्रश्न सोध्ने मसित।
होइन, त्यो त परिवर्तन शैलीमा गरे उनीहरूले, राजाले पनि गरे, तिनीहरूले पनि गरे, सबैले गरे।
अनि उहाँहरू चाहिँ के, अनि उहाँ चाहिँ के टुडिहेलको,
अब के त हामीले त्यही पुरानो कुरालाई कोट्याउने कि हामी नयाँ परिवर्तनतिर जाने?
अनि उहाँले त्यसो भन्दै गर्दाखेरि यो अहिले राजावादीको जुलुसले चाहिँ के 4 आना जग्गा मलाई टुडिखेलमा दियो भनेर नारा लाउनु गएको हो त त्यहाँ? उहाँ पनि त परिवर्तन लाउनु गएको होला नि त।
के राजा ल्याएपछि परिवर्तन हुन्छ?
तपाईँका होला त नि, अब त्यो होला त, त्यही भएर गयो त उहाँहरू।
विश्वास छ तपाईँलाई? तपाईँको अध्ययन अनुसन्धानले के भन्छ? तपाईँ बेला बेला बोलिरहनुहुन्छ मिडियामा होइन, के राजा आयो भनेपछि यो देश कायापलट हुन्छ?
मेरो मैले त हुँदैन भनेको छु,
अनि किन राजा खोजे?
हो, त्यो तपाईँको पर्सनल एन्सर दिएको क्या मैले। जो मान्छेलाई एकदम राम्रो भनेर तपाईँले महान सोच्दै हुनुहुन्छ नि, उहाँहरू चाहिँ कुन धरातलबाट आउनु भएको त? प्रचण्ड सर चाहिँ
हामीले त यिनी गतिला छैन, ठिक छौँ त भनेकै छैनौँ।
राम्रोसँग थाहा छ मलाई।
यिनी गणतन्त्रका यी नेताहरू फेलियर भए, यिनीहरूको काम छैन।
आजको पत्रकार छु, माओवादी तर्फबाट राम्रो वकालत गर्नुहुन्छ तपाईँ।
नयाँ युवाहरू अब जाग्नुपर्छ, नयाँ स्वतन्त्र युवाहरू जाग्नुपर्छ, देशको नेतृत्व युवाको हातमा हुनुपर्छ त हामीले भनिसकेका छौँ।
अनि खोइ भन्ने मात्रै अनि दिएको खै त, दिएको खै त?
यी भ्रष्टाचार विरुद्ध उठोस् भनिसकेका छौँ।
त्यसो भए कमसेकम बालेनलाई प्रधानमन्त्री बनाएर दिनुहोस् न त।
के दिनु? 84 आउँदैछ, निर्वाचन प्रणालीमा जानु पर्यो, हामी गणतन्त्र संहितामा छौँ।
अनि तपाईँको यो अहिलेका शीर्ष नेताहरूले 84 हुनु देला
के हुँदैन? के गर्छ त?
खै त?
के गर्छ?
उहाँहरूसँग छ नि महाधिवेशनमा सबैभन्दा बढी लडाइँ उहाँहरूको हुन्छ। आज 7 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा 8औँचोटिको प्रधानमन्त्रीको लागि तयार
तर अब 84 पछि हात त जनताको छ नि त अजयजी, 84 पछि हात त जनताको छ नि, तपाईँलाई थाहा छ कि 84 पछि जनताको घर घरमा खुट्टा ठोक्न आउँछ नि यी नेताहरू।
हो। त्यही त। अब यसो
के राजा निरङ्कुश भयो भने, राजा आयो भने राजा जनताले के राजालाई फेरबदल गर्न पाउँछन्? हेर्नुहोस् त, फेरि अहिले राजा ल्याउनको लागि रक्तपात होला, फेरि भोलिका दिनमा राजा निरङ्कुश भएर त्यसरी अगाडि बढ्यो भने फेरि राजा बालनलाई रक्तामी भने देश।
सब यो एउटा कुरा म लेखेर छोडिदिनुहोस् न यार, यो कुरालाई बहस धेरै नगरौँ। अस्तिको जुन घटना राजावादीबाट भयो, जुन घटना राज्य पक्षबाट भयो, त्यो कुराको एकदमै घोर भत्सना मेरो तर्फबाट।
अब अजयजी ल ठिक छ, अजयजी यो त्यसको सम्पूर्ण जिम्मा, त्यसको जुन त्यहाँ जुन भौतिक संरचनाहरू जति क्षतिपूर्ति त्यो सबैको जिम्मा पूर्व राजा ज्ञानेन्द्रलाई थम्याएको छ सरकारले।
र अब एकछिनै यो इन्टरभ्यू नै दायाँ बायाँ गयो क्या।
यसलाई यो कसरी हेर्नु भएको छ? यो सही हो, यो ठिक हो?
अब फेरि एक पक्षमा राजा साथीहरूलाई सोध्यो भने तपाईँहरूले के गर्नुभयो यो यार, अब यहाँ चाहिँ 7,33,000 93,000को चिठी पनि बालेनले घरमै पुर्याइदिया हो, काठमाडौँ महानगरले पठाएको हो होइन।
काठमाडौँ महानगरले पठाइसकेको छ, तर राजावादीहरू अराजक शैली उत्रिएपछि महानगरले गेटबाटै फिर्ता आएको छ।
अब एकछिन म अब यो इन्टरभ्यू नै क्यान्सल गरिदिनु, अब दिँदैन मैले, जा इन्टरभ्यू नै नदिने भयो मैले।
अहिले महानगरले ऊबाट के अरे विभागबाट पठाएको छ।
अब आफै बोल भाइ, बोल आफै, त्यसो भए के खालको जवाब यो के दिइराखेको छु के भने त यो यार, अचम्मै छ यार।
होइन तपाईँ जवाब दिन सक्नुहुन्न, जवाब दिन सक्नुहुन्न त? ल ल भनिदिनुहोस् त, ल ल ल भन्नुहोस् त, ल भन्नुहोस् त।
म बोलिराखेको छु, क्रस क्वेसन गरेर मेरो क्वेसनलाई त कहाँ पुर्याइदिन्छ कि उफ्रिनु मात्र आयो, तथ्य छैन, विचार छैन।
के त अब सडकमा गएर ल ल ठिक छ, सडकमा गएर तोडफोड गर्ने, फोहोर गर्ने, अनि के अरे आगो लिभाउन गएको दमकललाई ढुङ्गामुढा गर्ने, फुटाल्ने, अनि जरिमाना चाहिँ नतिर्ने, तिर्ने कि नतिर्ने?
ल कित्ता कित्तामा सोधौँ, ल कित्ता कित्तामा सोधौँ, ल कित्तामा सोधौँ, ल अँ अँ
यति भन्नुहोस्, तिर्ने कि नतिर्ने?
तिर्ने तिर्ने
किन गेटबाटै लखट्या?
हो। अब म भन्दैछु कि तपाईँले मलाई के राजावादी भनेर सोच्नु भएको छ कि यार, वादी बनाइदिने मलाई?
ल भन्नुहोस् ल।
मैले भनेको यो कुरा त एकदम ठुलो आपत्ति मेरो कारणले हो। मैले भन्नु खोजेको छ नि, नियम पद्धतिभित्र बसेर सबैले काम गर्नुपर्छ।
हो,
हिजो 1 लाख रुपियाँ प्रजातन्त्र पार्टीले तिरेकै हो, त्योभन्दा अगाडिको पनि 1 लाख रुपियाँ तिरेकै हो।
तिरेकै हो, तिरेकै हो,
ल 2/3 दम्बले नेकपा एमाले तिरेकै छैन।
तिरेको छैन। अब त्यसले पनि अब तिर्ला अब कुनै दिन आयो।
उहाँको वितृष्णामा आएको यो भिड पनि हो।
हो
जनताले यतिखेर अभिभावक पाएकै छैन, राजा पो हुन्छ कि भनेर एउटा अप्सन खोजे मात्रै हो। त्यसले गर्दाखेरि पनि आज त्यो पनि भाँडियो है। राजावाला कित्ताका साथीहरूलाई सोधेको मैले, कमसेकम यार तपाईँहरूले त्यो 7,93,000 पैसा तिर्नु पर्दैन, त्यत्रो फोहोर भएको छ।
हो
म त भन्दैछु नि, बालेन शाहको आज पछाडि मान्छे किन रहेछ क्या? बालेन शाहले काम गरेर देखाएपछि बालेन शाहको पछाडि मान्छे रहेछ नि त, होइन?
हो
कारण के हो भन्दा हिजो म त्यो दिन मेरो पसल न्यु रोडमा हो, म त 7 बजे पसल बन्द गरेर गएँ।
हो हो
बाटो त म त उडेर जाने त होइन होला, म त त्यही बाटो भएर जाने, मलाई पनि के को डर होइन, म बाटो त मैले प्रयोग गर्न पाउनु पऱ्यो नि।
होइन, हो हो
तर त्यहाँ एकदम भित्र चाहिँ पुरै पुलिसहरूले जान दिएको थिएन, म यता यता बाटो भएर मेन त्यो शान्तिनगरको चाहिँ गेटबाट म इन्ट्री गरेँ। त्यहाँ कङ्गो सोमालिया जस्तो बाटोको त्यो अवस्था बनाएको रहेछ, यस्तो बाटो रहेछ त्यहाँ। हेर्दै जान्छु, आम्मामा मेरो बाइक लडे पनि त्यहाँ 4-4 5 जना साथीहरू आउनु भएको छ, उहाँले उठाइ पनि दिनुभयो है। हेऱ्यो ध्वस्त पुरा त्यो टियर ग्यासको गन्धहरू गनाइरहेको छ, सिसा फुटेर त्यहीँ छ, अल्पत्र सबै छ है। म बल्ल बल्ल घर पुगेँ। घर पुग्ने छेउमा चाहिँ बालकोट जाने बाटो छ, बालकोट केपी ओलीको घर पनि हो, त्यहाँसम्मको सिसाहरू सबै फुटाएर त्यहाँको चाहिँ सिसी क्यामेराहरू सबै ध्वस्त पनि छ।
हो
अब मैले के मात्रै सोचेँ भने अब बालेनले कस्तो खालको एक्सन लिन्छ होला भन्ने मेरो मनभरि एउटा प्रश्न चिन्ह थियो कि बालेनले भोलिलाई कसरी एक्सन लिन्छ, यो 1 लाखवाला जरिवाना त होइन, यो 1 लाखवाला जरिवाना होइन, कसरी एक्सन लिन्छ होला भोलि बालेनले, कसरी यो चाहिँ ठाउँ सफा गर्छ होला, कस्तो गरी चाहिँ यो ठाउँ चाहिँ जस्तोको तस्तै बनाउँछ होला भनेर म सोच्दै थिएँ कि बिहान 10-11 बजे पसल जाने क्रममा चाहिँ त्यो त यस्तो चिरिच्याट्ट भइसकेको रहेछ त्यो ठाउँ त, म त दङ परेँ। त्यो भद्रगोल भएको अवस्था थियो त्यो, ए त्यो ट्र्याकमै नआउने। मैले भनेको चाहिँ के हो भने बालेन शाह चाहिँ आज एउटा लक्ष्मी बुहारी कसैले घरमा भित्री हुन्छ नि, भित्रिन्छ नि, त्यो बुहारीले चाहिँ साँच्चीकै लक्ष्मी भन्ने चाहिँ कहाँबाट प्रकट हुन्छ भने त्यहाँ भएका माउराका जालाहरू, त्यहाँ भएका किरा फटेराले बास गरेका त्यो भएका लिपपोत गरेर क्लियर गरेर चिटिक्क पारेर आफ्नो सासू ससुरालाई पनि बिहान टटक्क चिया पुर्याउनु भ्याउँछ नि।
हो,
त्यो चाहिँ को देख्यो त? बालेन शाह देख्यो क्या, लक्ष्मीले बास गरेको मान्छे।
हेर्नुहोस् त अजयजी, ठ्याक्कै तपाईँलाई रोकेँ, तपाईँले लक्ष्मी भन्नुभयो बालेन शाहले लक्ष्मीको रूप देख्नुभयो, लक्ष्मीको रूप निर्मल निवासको गेटमा गएर लखटियो।
त्यत्रो म एकछिन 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 है, हो अब एकछिन एकछिन यसलाई अलिकति इन्ट्री गर्नु थाल्यो।
ल ल भन्नुहोस्,
अनि त्यसपछि सटक्क गरेर लिपपोत गरेर सटक्क गर्यो कि आम्मामा, त्यहाँ पुग्दाखेरि मेरो त गर्दैन ल, यस्तो कङ्गो जस्तो बनाएको ठाउँ पनि युद्ध स्तर बनाएको छ, यति राम्रो यति चिट्ठी गर्यो बालेनलाई फेरि मेरो थप सलाम त्यहाँबाट। अब बिल चाहिँ कतिको पुग्छ होला, यो त अब त्यतिको त गरेको छैन, त्यहाँ त कम लागेको छ त बिहान नगरपालिकाको मान्छेहरू त उहाँहरूसँग चाहिँ त्यो सलाम गरेको छु मैले, नगरपालिकामा महानगरपालिकामा जति पनि जागिर खाने हाम्रो कर्मचारीहरूलाई सलाम छ। सटक्क सटक्क गरेपछि त्यसका 2 घन्टापछि 7,93,000को बिल पुग्यो त त्यहाँ, बुझ्यो नि?
पुग्यो। तर तपाईँको अजयजी, तपाईँको लक्ष्मी लक्ष्मी भनेर तपाईँले सम्मान दिनुभएको त्यो सम्मान अस्वीकार गर्यो क्या, खुट्टाले लात्तायो, खुट्टाले लात हान्यो गेटबाट।
हो हो अब म यहाँ भन्छु के तपाईँहरूलाई थाहा छ, म भन्दैछु हो, अब यहीँनिर राजावादीसँग म नेगेटिभ छु क्या, ठ्याक्कै नेगेटिभ म ठ्याक्कै छु क्या।
किन यसरी राजाबादीहरू यसरी अराजक तरिकाले किन उत्रिए? ल ल भनिदिनुहोस्, ल ल किन उत्रिए त?
नियम कानुन पद्धति मिल्ने भएको भए तपाईँहरू पनि 4-5 वटा चाहिँ किता ल्याएर हामी जस्तो स्वतन्त्र मान्छेलाई पनि तान्नु सक्ने तपाईँको चाहिँ आन्दोलन हुन्थ्यो र हामी कोटेश्वरमै बाइक घुमाएर घरतिर फर्किनु पर्ने अवस्था थिएन।
हो हो,
किन थिएन भनेदेखि तपाईँहरूको किता पनि थिएन, केही पनि थिएन। के कारणले तपाईँहरूको आन्दोलन होमिने हामी होइन? सो त्यसले गर्दाखेरि तपाईँको त्यो व्यवस्थापन सबै कुरा नराम्रो भएको भएर बालेनले लगेको 7,93,000 कसले तिर्ने त? निर्मल निवासले तिर्ने हो कि दुर्गा प्रसाईको टिमले तिर्ने हो? त्यसको जवाब त बालेनलाई चाहियो नि। धक्कामुक्की गरेर निकाल्नु मिल्छ त? मिल्दैन नि त।
मिल्दैन।
ल पत्रकार साथीहरूले कति फुटेजको लागि पनि धक्कामुक्की त्यहाँ गर्नुभयो होला, तर मिलेन नि त। नमिलेको कारण चाहिँ के हो भने मेन कुरा चाहिँ उहाँहरू कित्तामा रहेनछ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो क्या।
यसको मतलब कानुन नीति नियममा छैन यिनीहरू, अराजक छन्।
छैन रहेछ, अराजक चाहिँ त्यहाँनिर देखायो। 7,93,000 तपाईँले सही सलामतसँग कसले तिर्ने हो? बरु बालेनको चिठी नबुझ्नुभन्दा अगाडि तपाईँहरूको डिसिजन मिटिङ त हुनु पर्यो नि, होइन?
हो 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 हो, दुर्गा प्रसाई होला।
दुवै पक्षको क्या, राजा ल्याउनलाई को को हिँड्ने हो त? नवराज सुवेदी होला, तपाईँको चाहिँ दुर्गा प्रसाई होला, त्यसमा लगाएका टिमहरूसँग चाहिँ कोअर्डिनेसन गरेर ल 7,30,000 चाहिँ 793,000को बिल आएको छ साथीहरू, अब यो भयो, घटना घट्यो, सबै कुरा भयो, अब यो त हामीले तिर्नै पर्छ, किनभने यो त हामीले फोहोर गरेकै हौँ, सिसी क्यामेरा फुटाएकै हौँ र भौतिक चिजहरूको त धेरै त्यहाँ चाहिँ तोडफोड भएको छ, त्यसको त बिल आउनै बाँकी होला।
हो हो
त्यो कसले राज्य पक्षले बेर्ने कि राजा पक्षले बेर्ने भन्ने कुरा छँदैछ नि।
हो। अब अजयजी, हजुर अजयजी, अब त्यो जुन 7,93,000को बिल लिएर महानगरपालिका निर्मल निवासको गेटमा पुग्यो, तर गेटबाट लखटियो र त्यसपछि महानगरले हुलाकबाट पठाएको छ।
पहिला चाहिँ उहाँहरूको किताबमा चाहिँ 7,93,000को बिल चाहिँ क्लियर हुनु पर्यो क्या।
अब राजाबहादुरले कसरी एक्सन लिएर अगाडि बढ्लान्, तपाईँलाई के लाग्छ?
होइन, सबैभन्दा त आफ्नो
कि त्यही एमालेको जस्तै अराजक तरिकाले अगाडि बढ्ने, पैसै नतिर्ने मै हुँ भन्ने दम्म तरिकाले अगाडि बढ्छन्?
होइन, त्यही एमाले पैसा हिजो 1 लाख रुपियाँ पैसा तिरेन, यताउता दम्म देखायो, दुई तिहाईको दम्म देखायो भनेर लडाइँ बालेनको चल्दै गर्दाखेरि पनि तपाईँहरूकोमा जति पनि जुलुसमा आएको छ नि, एमालेबाट फ्रस्ट्रेसन भएर आएको मान्छे र माओवादीबाट पनि फ्रस्ट्रेसन भएर आएको मान्छे, काङ्ग्रेसबाट पनि फ्रस्ट्रेसन भएर आएको मान्छेले तपाईँहरूलाई साथ दिएको छ।
हो हो,
र जुन हिसाबले तपाईँले अब त्यो 7,93,000 तिर्नु भएन भने ती मान्छेहरू फेरि कहाँ आउँछ थाहा छ? अजय श्रेष्ठको अभियानमा आउँछ। किन भन्नु न, सबैको मुद्दा अब अजय श्रेष्ठसँग छ क्या। मैले पनि कुनै 4 आना जग्गा पास हो लिडर
त्यो क्षमता छ, त्यो आँट छ, त्यो अस्तिको भिडलाई तपाईँको आफ्नो मुठीमा ल्याउन सक्ने त्यो आँट, त्यो हिम्मत, त्यो ताकत छ भने
बल्ल यो पत्रकार अब किताबमा आयो कि, अब लाइनमा आयो कि।
छ।
हो म भन्छु कि यो देश कसरी कुन मेकानिजममा चल्छ, यो देशलाई कस्तो सिस्टममा चलाउनु पर्छ होइन, र यिनीहरूले यस्तो राम्रो मिठो गणतन्त्र आएको छ नि, त्यो गणतन्त्रलाई चाहिँ सबै बर्बाद बनाएर होइन, वास्तवमा गणतन्त्रको नाम अगाडि उन्नत थप्नु पर्थ्यो होइन, कपुत गणतन्त्र थपिदियो क्या यिनीहरूले, कपुत भन्ने संज्ञा दियो क्या, उन्नत थप्नु पर्थ्यो नि त।
ल भन्नुहोस् त के छ तपाईँमा? हो, व्यवस्था त एकदमै सुन्दर छ, व्यवस्थामा भएका यी कुपात्रहरू भए। हो हो
यो उन्नत गणतन्त्रमा चाहिँ के छ भने तपाईँले भनेको सेवा सुविधा हामीले पाउनु पर्ने क्या, हामीले गर्नु पाएको भए आज चाहिँ सडकमा यति धेरै मान्छेहरू जान पर्दैन थियो।
हो,
सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के भनेको छ भने हामीलाई लिडरसिप गर्ने मान्छे आइदिनुहोस् न भने हो क्या, हामीसँग लिडरसिप गर्ने क्षमता छैन होला, मानिदिनुहोस् न त। अजय श्रेष्ठ एउटा भुइँ मान्छे हो, जनताको मुद्दा लिएर अजय श्रेष्ठ सडकमा पुग्दाखेरि हामीलाई पत्याइदिएन जनताले क्या, तर हामीले पत्याउने मान्छे को को छन् त, ती मान्छेहरूलाई चाहिँ अब हाम्रो लिडरसिप बनिदियो भने नि त। तर को को मान्छे छ भन्दा बालेन शाहलाई पनि हामीले भनेको हो क्या, कुलमान घिसिङलाई पनि भने हो क्या, हामीले चाहिँ हर्क सम्पाङलाई पनि भने हो क्या, हामीले गोपी हमालदेखि लिएर सबै पात्रहरूलाई चाहिँ तपाईँ अब आउनुहोस्, सुनेको छैन नि त।
कसैले टेरेनन् होइन, कसैले सुनेनन्।
अब उहाँले सुन्नु भएन क्या, सुन्नु नआउँदाखेरि चाहिँ राजावादीका साथीहरू एग्रेसिभली अहिले टाइमिङमा अगाडि जानुभयो उहाँहरू है। साँच्चीकै यो 5जना पात्रहरू आज सडकमा आइदिएर छ नि, जनताको साथ लिएर अगाडि जाने हो भने जागिर हालिदिनुहोस् न, महानगरपालिका मात्रै बनाएर हुँदैन, तपाईँले जति बनाउनु भयो होइन, अब तपाईँको महानगरपालिकाको मेयर जागिरलाई छोडिदिनुहोस्, राजीनामा दिनुहोस्, जनतासँग तपाईँहरू आइदिनुहोस्।
हो हो
कुलमानको त अवधि सकिहाल्यो, त्यो 3 महिनाको जागिर पनि खाइरहनु पर्दैन, छोडिदिनुहोस्, ताला चाबी उनीहरूले लुट्यो लग्यो सक्यो, अब तपाईँ सडकमा आइदिनुहोस्। कुलमा हर्क सम्पाङले जति गर्यो गर्यो धरानलाई क्या, त्योभन्दा बढी अब हामी आएर गर्छौँ, ल अब म चाहिँ केन्द्रबाटै आउँछु, राजधानीबाट आउँछु भनेर तपाईँ पनि आउनु छोडेर सबैजनाले यो 4जना मान्छे चाहिँ अहिले सडकमा उत्रियो भने छ नि, राजा भन्ने चिज तपाईँले पनि बिर्सिन्छ, म पनि बिर्सिन्छौँ क्या।
अब यतिखेर राजावादीहरू उत्रिएका छन् कि अब यो देशमा राजाको खाँचो हो या यी नेताहरूलाई सुधार्नु पर्ने हो कि लखट्नु पर्ने हो?
होइन होइन, अब आवश्यकता भने चाहिँ नेता सुध्रिँदैन है।
आवश्यकता के को? के त राजा ल्याउने अब
त्यो बुवासोलाई तपाईँले लगेर चाहिँ एउटा मृग लगेर दिनुभयो भने त्यसले नखाइबस्छ होला त, म मासु खाँदिनँ है, अब म शिकार गर्दिनँ, मलाई चाहिँदैन भन्छ होला त, उसले त खान्छ होइन।
भन्दैन।
त्यसले गर्दा तिनीहरू सुध्रिँदैन होइन, सुध्रिँदैन होइन।
ठिक छ, यी नेताहरू सुध्रिनन्, तर हामीले त्यही फेलेर राजालाई ल्याउने।
हामीले नो उन्नत कपुत गणतन्त्र नेताहरूले बनाइदियो होइन।
यसको मतलब तपाईँको भनाइ मतलब यी नेताहरू पनि गलत छन्, ती राजा पनि गलत छन्, यिनी सबलाई लखटेर नयाँ ल्याउनु पर्छ।
यस यो यसलाई हत्तेरिका श्री 5 महाराज धिराजै भन्नु मन लाग्छ कि मलाई, बालेन शाह होइन, हर्क सम्पाङ, कुलमान घिसिङ, गोपी हमाल है, अजय
नयाँ को को ल्याउनुहुन्छ, को को टाउका को को छन् त्यो यिनीहरू ल्यायो भने होइन, तिनी ल्यायो भने देश कायापलट हुन्छ,
श्रेष्ठ, सोम शर्मा,
देश कायापलट हुन्छ
कायापलट भनेको कस्तो, यो देशलाई लगेर अमेरिकातिर राखिदिनु पर्ने हो कि के? कायापलट भनेको कस्तो
होइन? देशमा रोजगारका मूलहरू फुट्ने, युवाहरूले रोजगारी पाउने, विदेशीका युवाहरू नेपाल फिर्ता हुने त्यो अवस्था हुन्छ।
हो? हुन्छ मजाले
शिक्षा स्वास्थ्य जुन संविधानले ग्यारेन्टी गरेका कुराहरू सम्पूर्ण पाउन सक्छन्।
तपाईँको हो, मजाले मजाले क्या। आज गाउँको मान्छे काठमाडौँ गाउँको मान्छे काठमाडौँमा आउनु पर्दैन
आधारहरू के छन् ल भनिदिनुहोस् त। ल ल ठिक छ, तपाईँको बाले नै आउनुभयो, हर्क आउनुभयो, गोपी आउनुभयो, ल आउनुभयो, भोलिपल्टबाट के के एजेन्डाहरू अगाडि बढ्छन् ल भनिदिनुहोस् ल।
एजेन्टहरू क्या। काठमाडौँमा यो इँटाको थुप्रो जस्तो डङ्गुरमा छ नि, सबै मान्छे आएर बसेको छ यहाँ है, यहीँ बसेर कमाएको पनि छ, 20 तला घर पनि 10 तला घर पनि बनाएको छ, कोही सडकमै सुतेर पनि हिँडेको छ, कसैले 5वटा घरले 10वटा पनि बनाएको छ।
छ बनाएको छ।
त्यो कार्यकर्तादेखि महाराजहरू सबै यहीँ आएर यहीँ लुटेर बसिरहेको छ क्या। साँच्चीकै आज गाउँबाट अभियान सुरु गर्ने हो भने यो आज मरि मरि मल जल दुनियाँ गरेर त्यत्रो फलाएको त्यो 1 किलो गोलीभेडा र एक धार्नी आलुको रेट चाहिँ कति छ भने गाउँमा गयो भने चाहिँ 50 रुपियाँ धार्नी, त्यो अथवा 30 रुपियाँ, अनि बिचौलिया छिरेर यहाँ आएर त्यसलाई 100 रुपियाँमा बेच्छ।
हो हो
त्यो काम नगर्ने त्यो गवारले चाहिँ 50 रुपियाँ बिचैमा बसेर खाइदिन्छ त्यो लुटेरा। त्यो पनि के त एउटा ब्रोकर, त्यो ब्रोकरले खाइदिन्छ, मरेको किसान मऱ्यो क्या।
हो
सो गर्दाखेरि तपाईँको साँच्चीकै त्यसले खाने 50 रुपियाँको त्यो आलु धार्नी हुन्छ नि, त्यो गाउँमै हामीले 45 रुपियाँ दिउँ न, सबै आलु खेतीतिर लाग्छ कि लाग्दैन?
हो लाग्छ,
धानलाई तपाईँको चाहिँ एक पाथीको चामललाई तपाईँको धानै त्यहाँ उत्पादन गर्दाखेरि काठमाडौँमा आउँदाखेरि चाहिँ 200 रुपियाँ पर्छ भने त्यो बिचौलियाले खाइदिएको छ 100 रुपियाँ बिचैमै, त्यहीँ गएर 180 रुपियाँ दिउँ त किसानलाई।
खाइदिएछ,
किसानलाई इज्जत गरौँ न हामीले सबैले भन्दा।
किसानको इज्जत भएन।
कहाँबाट इज्जत छ? ए फलानाको छोरा किसान रे, फलानाको छोरा त हलो जोतेर हिँड्ने रे, त्यो हलो जोतेरबाट निकालेको उब्जनी खाएर भने तिमीहरू मर्छौ? के खान्छौ तिमीहरू? ढुङ्गा खाएर बाँध्ने हो कि डलर खाएर बाँध्ने कि पैसा खाएर बाँध्ने? किसानलाई यहाँ मान्छे गनाएको छ। सबभन्दा पहिला त किसानलाई भगवानको रूपमा राख्नु पर्यो क्या। बालेनले के भनेको छ, एक मिनट, बालेनले इन्जिनियरलाई भन्दा पहिला मान्नुपर्ने लेबरलाई पनि हो क्या।
हो
इन्जिनियरसँगै लेबरलाई पनि राख्नुपर्छ क्या।
हो
इन्जिनियरले एउटा कागजमा डिजाइन बनाउँछ, यहाँ 12 बाई 12 24 बाई 24 को पिलर हालेर घर 20 तला त भर्यो, त्यो 20 तला घर बनाउने को त लेबर होइन।
हो हो
तर लेबरलाई चाहिँ के भन्छ, उता जा यहाँ जा वहाँ जा भन्ने। यो सबभन्दा यो घटिया कुराहरू सब छोड्नु पर्यो। इन्जिनियर र लेबरलाई सबै ठाउँमा राखेर त्यति खालको हामीले सम्मान दियौँ भने छ नि, सबैजना आफ्नो काम गरेको। तपाईँ पत्रकारलाई अहिले तपाईँकोमा पुरै कमेन्ट चाहिँ हार्दिक श्रद्धाञ्जली आयो भने तपाईँलाई एकदम टेन्सन हुन्छ कि हुँदैन? के कारणले आयो त यार? साँच्चीकै मैले त राम्रै न्युज सम्प्रेषण गरेको थिएँ त, भ्युज पनि किन गएन मेरो भनेर तपाईँ सोच्नुहुन्छ नि। तपाईँकोमा साँच्चीकै 1 लाख भ्युजमा आज अनएक्सपेक्टेड 7 लाख भ्युज गयो, तपाईँलाई 1 लाख चाहिँ कमेन्ट आयो, यस्तो बवाल। तपाईँ यो पत्रकारको यो जुन पेसाप्रति तपाईँले सम्मान गरेर ऊर्जा आउँछ कि आउँदैन? अब म अझ राम्रो गर्छु यसलाई भन्ने लाग्छ नि। ठ्याक्कै यस्तै भएको छ। जब हामीले किसानलाई पनि मान्छे गन्दैनौँ र लेबरलाई पनि मान्छे गन्दैनौँ क्या।
यो कारणले गर्दा बिग्रेको हो।
कामको सम्मान भएन।
कामको सम्मान भएन, काम सम्मान
ठिक छ अजयजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
ठिक छ।
आज राजा जुन संसद पनि चलेको थियो, आज राजावादीहरू गणतन्त्रवादीहरू बिच भनापन भयो। रामहरि खतिवडाले जुन राजावादीहरू यी राजा राजा भन्छन्, यिनीहरूलाई सबलाई पक्राउ गरेर खोरमा हाल्नुपर्छ भन्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेनले म छु यहाँ छु राजावादी छाती पिट्दै भने पक्राउ गरेर देखाउ भन्नुभयो। यसरी संसद रणभूमि बन्यो आजको संसद।
ओहो होइन, अब यस्तो छ, अब होइन
हेर्नुहोस् त, राज्यको जुन यो गणतन्त्रमा बसेर तलब भत्ता खाने, यही गणतन्त्रको विरोध गर्ने, राज संस्थाको चाहिँ वकालत गर्ने, यी फटाहरूलाई तल लगाउनु पर्ने हो कि के गर्नुपर्ने होला भनिदिनुहोस् त।
हामीले भनेका छौँ क्या, पोइन्टेडमा आएर चाहिँ हामीले यिनीहरूलाई तल लाउने हो। त्यो चारैवटा मुद्दा हामीसँग छ क्या। राजाले त्यो चारवटा मुद्दा लिएर बाहिर गएको भए हाम्रो पनि साथ पाउँथ्यो, हामी पनि जान्थ्यौँ त्यो नारामा होइन। उहाँहरूसँग त्यो मुद्दा छैन, खालि राजा ल्याउँ देश बचाउँ, कहाँबाट ल्याउँछ कसरी बच्छ त्यो पनि थाहा छैन मलाई चाहिँ।
हो,
तर हामीले त्यो मुद्दाहरू ल्याएर हामी रोडमा छौँ क्या, सडकमा छौँ। यहाँ कुलमानलाई काँधमा बोकेर हिँड्या होइन, उहाँलाई पत्याउन्न, अनि पत्याउन्न अनि के हो नि त अब ल भन्नु नि त।
तर तपाईँहरूलाई जनताले पत्याउनु त्यो अवस्था कसरी सिर्जना गर्नुहुन्छ? पत्याउने अवस्था 84मा कसरी सिर्जना गर्नुहुन्छ?
अनि मेरो बाउ नेता होइन, मेरो बाउ वडा अध्यक्ष होइन, मेरो बाउले एक रुपियाँ यो देशको खाएको छैन, अनि हामीलाई कहाँबाट चिन्नुहोस् त?
होइन, छैन।
अनि यहाँ चाहिँ तपाईँको महाभारत पढाउने मान्छे चाहियो,
यसको मतलब चर्चा हुनलाई, परिचित हुनलाई आफ्ना बाबुआमाले के अरे लुटेको चोरेको भइदिएपछि तपाईँहरू चर्चित हुनुहुन्थ्यो यतिखेर, तपाईँहरूको पोल्टामा हुनुहुन्थ्यो।
खोइ यहाँ त्यस्तै रहेछ, त्यही रहेछ।
त्यही तपाईँले भनेको अनुभव गरेको त्यही होइन?
अनि महाधिवेशनमा सधैँभरि शेरबहादुर देउवाले किन जित्नुपर्ने त? यतापट्टि चाहिँ दुर्गा के अरे गगन कुमार थापाले पनि जित्नुपर्ने होइन। तपाईँहरूको त्यहाँ नियम के छ थाहा छ? जो त्यो पार्टीको सभापति हुन्छ उही चाहिँ प्रधानमन्त्री हुने हो नि त।
हो
अनि बिचरा सभापति हुनै दिँदैन यिनीहरूले, महाधिवेशनमा पैसा चलखेल गरेर किनेर सबैजना एक ठाउँ पार्छ, 7 चोटि पनि। अनि यतापट्टि शेरबहादुर देउवा मात्रै प्रधानमन्त्री।
हो,
अब भन्दै गर्दाखेरि यतापट्टि अहिले चाहिँ केपी ओलीको एमालेमा पनि त्यही छ।
त्यही छ।
अनि युवाले कहिले पाउँछ चान्स?
यी पार्टीहरूको गतिला छैन, ठिक छ, यिनी त गनाइसके, डुङडुङ्गे गनाइसके।
अनि यिनीहरूले त ल्याउँदै ल्याउँदैन क्या। के भएको भने नेपाली काङ्ग्रेसका एक नेकपा एमालेका सधैँभरि यही बुढाहरूले मात्रै चाहिँ यो देश चलाउँदै गर्दाखेरि तपाईँहरू चाहिँ कहिले आउने? विद्रोह किन ननिकालेको हो यार?
अब ठिक छ, यी पुराना दलहरू आश छैन, यिनीहरू फेलियर भइसके।
फेरि उनीहरूको पद्धति नै ठिक छैन।
अब नयाँ राष्ट्रिय स्वतन्त्र, हजुर, अब यिनीहरूको गलत भयो, अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र यी राज्य संस्था व्यवस्थाले यिनीहरूले जुन रवि लामिछाने विभिन्न आरोप लगाएर फुनफुन घुमाइरहेका थिए, अब फेरि भोलिबाट रवि लामिछाने फेरि मैदानमा उत्रिँदैछन्। कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो छ, अब रवि लामिछानेज्यूले यो कुराले अलिकति अहिले सामाजिक सञ्जाल पनि एक किसिमले तातिएको छ र उहाँले एउटा मेकानिजम सेट गर्नुपर्छ र उहाँ तर उहाँलाई पत्याइदिन्छ, सही सही सही, उहाँलाई पत्याइदिन्छ, उहाँको सङ्गठनलाई पत्याइदिन्छ र उहाँको पार्टी अहिले चौथो शक्ति भएर आएको र जसले चाहिँ आज यो तिनवटा शक्तिलाई एकदम भारी परेको पनि हो।
भोलिदेखि मैदानमा आउँदै हुनुहुन्छ उहाँ। रविजीले अस्ति भनिसक्नु भएको छ, अब नेपाली जनता क्रान्तिको लागि तयारी हुनुहोस् है, म आउँदैछु, मेरो बोल्ने समय आउँदैछ। हो हो हो,
र वास्तवमा उहाँको पार्टीले यस्तो खालको आन्दोलन उठाएको भए सहजै कायापलट हुन्थ्यो, घुँडा पनि टेकाउँथ्यो होला, किन विपक्षमा गतिलो मान्छे चाहेको छ नि त होइन।
अब बुद्धि पलायो कि नै होला?
बुद्धि पलाउनु पर्यो नि यार, निलो कान्ति तपाईँको डटपेनको कान्ति यहाँ त ढडाङ ढुङ के के हो त हुनुपर्छ।
अब बुद्धि आउला, अब बुद्धि फर्क्यो होला।
अब चाहिँ लिडरसिप लिएर आउनुपर्छ। शान्ति शान्ति
9-10 महिना भयो फनफनी घुमाउन लाग्यो, 9-10 महिनाकोले अलिअलि यहाँ यहाँ उ गर्छ बच्चाले।
आउनुहोस्, जनतासँग आउनुहोस्। तपाईँको जनता भुइँमा छ, तपाईँको जनता सडकमा छ, तपाईँको जनता टोलमा छ, त्यहाँ कुर्सीमा त तपाईँहरू जस्तो नेता मात्रै छ। र शान्ति प्रदर्शन जस्तो अस्ति हाम्रो माओवादीले पनि गरेको छ नि त, आमसभा त्यसलाई होइन, त्यो खालको चाहिँ तपाईँहरूले पनि आउनुहोस्, जनता समक्ष तपाईँले बोल्नुहोस् र तपाईँहरूको कुरा हामी सुन्छौँ र तपाईँहरूलाई हामी साथ दिन्छौँ।
हो,
मुद्दा लिएर आउनुहोस्, घन्टी र झन्डा अहिलेलाई त्यहीँ छोडिदिनुहोस् है।
अब अन्तिममा छु। यतिखेर नेपाली जनतालाई यसो भ्रमित बनाएका छन्। एउटाले भन्छ राजा ल्याउँछु, एउटाले भन्छ गणतन्त्र ठिक छ, यताले भन्छ त्यहाँ छ, अर्काले भन्छ यो छ ऊ छ भनेर जनतालाई भ्रमित बनाएका छन्। तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
यस्तो गरौँ, अब हामी चाहिँ चारवटा मुद्दामा अहिले लागिरहेछौँ। सबैभन्दा पहिला चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुन्नु पर्यो।
हो
जसरी बालेनले पचासौँ हजार मत पाएर आज काठमाडौँको मेयर हुने भयो भने जनताकै मत पाएर प्रधानमन्त्री किन हुनु सक्दैन?
हो
यो व्यवस्था तुरुन्तै लेखिनु पर्यो र यसलाई चाहिँ निर्णय गराउनु पर्यो। अर्को कुरा भनेको सम्पत्ति छानबिन भनेको चाहिँ तपाईँको यहाँ चाहिँ कार्यकर्तादेखि प्रधानमन्त्रीसम्मकै, प्रहरी जवानदेखि पूर्व आइजी, बालवाला आइजी सबैकै होइन, र राजादेखि प्रजासम्म सबैको सम्पत्ति छानबिन गर्नु पर्यो।
हो
र सम्पत्ति छानबिन गरेर जसरी यो देशमा चाहिँ यिनीहरूले लुकाइएको पैसा छ नि सर्लक्कै बाहिर निस्किन्छ र 1000 र 500को नोट ठ्याक्कै बन्द गरिदिनु पर्यो, चल्दै नचल्ने बनाइदिनु पर्यो। तुरुन्तै साट्नु अब टाइम तोकिदिने, 3 महिनाभित्रमा साट्न आउनु पर्यो त्यो पैसा। यति गर्यो भने यो भ्रष्टाचारी कुराहरू सबै निस्किन्छ र अनलाइन सिस्टमले चाहिँ देश तथा विदेश भएका सबै हाम्रा नेपालीहरूले चाहिँ अनलाइन सिस्टमबाट भोट हाल्न पाउनु पर्यो। यो तिनवटा मुद्दालाई ठ्याक्क लिएर तपाईँ आउनुहोस्, तपाईँ नै हाम्रो राजा हो, यसलाई लिडरसिप मानेर तपाईँहरू हामीलाई लिडर गरेर आउनु, तर हामी अरूको लिडरसिपमा हिँड्दैनौँ। हामीलाई लिडरसिप भनेको चाहिँ साँच्चीकै बालेन शाह होइन टाइपको, तपाईँको चाहिँ अहिले तपाईँले भनिहाल्नु नाम कति लिनु होइन, उहाँहरू कुलमान घिसिङ पात्र 4-5 जना मान्छे उभिएर यो खालको शान्तिपूर्ण आन्दोलनलाई चाहिँ तपाईँले हामीलाई चाहिँ समेटेर अगाडि बढाउनु भयो भने यो पनि हुन्छ। र सारा जनताहरूलाई पनि म यही भन्न चाहन्छु र राजा खल्तीमा छैन थपक्कै आउनलाई, जहाँसम्म राजा अलिकति नजिक आइपुगेको थियो होला, झन् टाढा भएर बस्नुभयो उहाँ, र जुन कामको कुराले र जुन अलिकति गाह्रो त्यसो पनि भन्दिनँ म, त्यो उहाँहरूको कुरा हो, म त्यो अर्कालाई त्यो घोच्याएर पनि बोल्दिनँ म।
राजावादीले सपना नदेख्दा हुन्छ।
सबैभन्दा पहिला चाहिँ यो हिजो जसरी 15 गते भएको घटनाहरू छ यो चाहिँ सत्य तथ्य राजा पक्षबाट पनि छानबिन हुनु पर्यो, सरकार पक्षबाट पनि छानबिन भएर जनताको माझमा यसको चाहिँ निर्णय आउनु पर्यो। र सबैभन्दा पहिला चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर भन्छु म किर्तिपुरको हाम्रो महर्जनज्यूलाई, र जसले आज चाहिँ यो राजा ल्याउने न्युमा के के ल्याउनु उहाँले ज्यान गुमाउनु भएको छ। र सबैभन्दा पहिला उहाँको लागि पनि मिडियाहरूले चाहिँ एकदम कभर गरेर एउटा पत्रकारको लागि मात्रै पछि नलाग्नु होला, उहाँ पनि जनताको छोरा, निर्दोष छोरा मरेको छ, उहाँको लागि पनि वकालत गर्नु होला र यो आन्दोलन उठाउनुपर्छ। उहाँको लागि भए पनि भएन भने उहाँको।